जीवन थापा क्षितिज भोजपुरको अरुण गाउँपालिका वडा नम्बर 7 मैदानेमा बुवा खडकमान थापा र आमा सरस्वती थापाको कान्छा सुपुत्रका रूपमा विक्रम सम्वत 2050 सालमा जन्मिनु भएको हो। रङ्गमञ्च हुँदै उहाँले आफ्नो अभिनय यात्रा सुरु गर्नुभयो। 50 भन्दा बढी नेपाली गीतहरूमा मोडलिङ गरिसक्नुभएका थापाले हालसालै रिलिज हुन लागेको एकल अभिनय रहेको नेपालकै पहिलो दाबी गरिएको नेपाली कथानक चलचित्र अन्तिम पानाका लेखक तथा निर्देशकका रूपमा भूमिका निभाउनु भएको छ। आज हामीसँग जीवन थापा क्षितिज हुनुहुन्छ। उहाँसँग हामीले उहाँको व्यक्तिगत र व्यावसायिक जीवनबारे कुरा गरेका छौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी।
एकल अभिनय हैन, सायद नेपालमै पहिलो भनेर दाबी गरिएको तपाईँको फिल्म, जसको लेखन तथा निर्देशन तपाईँले गर्नुभएको छ।
हजुर हजुर हजुर, निर्देशन हजुर हो।
यो फिल्म बनाउनुभन्दा पहिला तपाईँ नेपाली गीतहरूमा मोडलिङ गर्नुहुन्थ्यो।
हजुर हो, मोडलिङ गर्थेँ।
कहिलेदेखि तपाईँले यो कलाकारिता लाइनमा तपाईँको यात्रा कहिलेदेखि सुरु भयो?
सर्वप्रथम त नमस्कार, यहाँहरूको मिडिया सम्पूर्ण दर्शकवृन्दहरू हेरेर बसिराख्नु भएको छ, यहाँहरूलाई म चाहिँ अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। यहाँले अहिले भने जस्तै म केही 10-12 वर्ष अगाडिदेखि कलाकारिता यात्रामा थिएँ। म रङ्गमञ्चीय पृष्ठभूमिबाट आएको एउटा मेरो जिल्ला भनौँ, म जन्मिएको हुर्केको ठाउँ भोजपुरको याकुमा, त्यहाँनिर हामी नाटकहरू गर्ने गर्थ्यौँ, नाटकहरू गर्थ्यौँ। नाटक गर्दै गर्दा तपाईँको कलाकारिता नै गर्नुपर्छ भन्ने रस भिज्न थाल्यो। पढाइको क्रम पनि छँदै थियो, त पढाइ सँगसँगै काठमाडौँ छिर्नुपर्ने सोचियो र यता आइयो, काठमाडौँतिर राजधानी प्रवेश गरियो सर। त्यो भएको कारणले गर्दा पनि चाहिँ अनि यता कलाकारितालाई कसरी अगाडि बढाउन सकिन्छ त भन्ने कुराले चाहिँ थिएटरहरू धाउन थालियो। कलाकारिता कहाँनिर खेल्न पाइन्छ, कहाँनिर गर्न पाइन्छ भन्ने कुरा छँदै थियो। त्यही अनुरूप चाहिँ तपाईँको म जोइन भएँ चाहिँ उसमा राष्ट्रिय नाचघरमा। त्यहाँबाट चाहिँ आधिकारिक क्लास पनि लिएँ मैले, त्यहाँ 6 महिने कोर्स पनि मैले पुरा गरेँ अभिनय सम्बन्धीको। त्यसैबाट चाहिँ हेर्दै जाँदा, खोज्दै जाँदा, बुझ्दै जाँदा कलाकारिता चाहिँ निकै चाहिँ राम्रो लाग्न थाल्यो, आफैलाई पनि रुचिको विषय पनि हुँदा जा जा के अरे हुन थाल्यो। त्यो भएको कारणले गर्दा पनि चाहिँ कलाकारितालाई चाहिँ लागेर चाहिँ केही समय मैले नाटकहरू गर्थेँ। पहिले थिएटर हुँदै मैले नाटकहरू गर्दै गएँ। त्यसपछि म्युजिक भिडियोमा मैले पाइला चाल्न थालेँ, म्युजिक भिडियोहरू गर्न थालियो। तपाईँको करिब चाहिँ 6 वर्ष अगाडिदेखि जस्तो मलाई लाग्छ म्युजिक भिडियोमा कामहरू गर्न थालेँ। करिब त्यही 50-60 वटा जस्तो होला अहिलेसम्ममा मैले गरिसक्दा चाहिँ। म्युजिक भिडियोको अभिनयसँगै मलाई लेखन शैलीमा पनि चाहिँ रुचि लाग्न थाल्यो। लेख्न पाए कस्तो हुन्थ्यो होला, मैले लेखेको फिल्महरू चाहिँ मैले सुटिङ गर्न पाएँ र प्रदर्शनमा ल्याउन पाएदेखि चाहिँ दर्शकहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो होला भन्ने खालको मलाई चाहिँ सधैँ खड्किरहने र लेखन क्षेत्रतिर पनि अलिकति सिक्नुपर्छ, बुझेर आउनुपर्छ भन्ने मानसिकताले केही फिल्महरू लेखेँ र अहिले चाहिँ यो नेपालमै पहिलो भनेर हामीले निर्माण पक्षले चाहिँ दाबी गरेका छौँ। 2 घन्टा, करिब 2 घन्टा अवधि रहेको फिल्म अन्तिम पाना फिल्म चाहिँ त्यो अहिले चाहिँ मेरो लेखन र निर्देशनमा बनेको फिल्म छ। एक वर्ष अगाडि नै बनेको, यो कोरोनाको कारणले गर्दाखेरि हामीले प्रदर्शनमा ल्याउन सकेका छैनौँ। त्यसको लागि अहिले हामी छलफलमै छौँ, सल्लाह गर्दैछौँ कसरी सहजता आउँछ र प्रदर्शनमा ल्याउने भनेर हामी लागेका छौँ। यो फिल्ममा अलिकति नौलो प्रयोग पनि हो कि भन्ने हाम्रो बुझाइ छ। अब यसै कलाकारिता क्षेत्रमै छु अहिलेसम्म, होइन, कलाकारितामै बुझ्नुपर्छ, सिक्नुपर्छ भन्ने मानसिकताले अहिले कलाकारितामै दौडानमै छु र कलाकारितामै अध्ययन डिप्लोमातिर छु अहिले। 8 कक्षा पढ्दादेखि होला मलाई लाग्छ, त्यहाँबाट हामीले गाउँमा सडक नाटकहरू गर्ने गर्थ्यौँ सर। सडक नाटक गऱ्यौँ, त्यसपछि कन्टिन्यू नै हुन थाल्यो। अब वर्षमा एक दुईवटा त्यो चाड विशेष खालका कार्यक्रमहरू गर्न थालिन्थ्यो, सडक नाटकहरू, स्टेज प्रोग्रामहरू गर्न थालिन्थ्यो, त्यो बेला गरिन्थ्यो, त्यहाँका साथीभाइहरू टिमहरू मिलेर गरिन्थ्यो सर। अनि त्यो सँगसँगै जब यता काठमाडौँतिर पसियो अनि आफ्नो पढाइ त छँदैछ, अनि यता चाहिँ अभिनय सम्बन्धीको नै पढाइलाई चाहिँ अगाडि बढाउन थालियो र अघि नै मैले भनेको थिएँ हजुरलाई, राष्ट्रिय नाचघरमा त्यहाँ मैले चाहिँ सिक्नको लागि त्यहाँ आफू चाहिँ एडमिसन गरेँ, त्यहाँ पढ्यौँ र चाहिँ उहाँ गुरुहरूले त्यहाँ हामीलाई अभिनय सम्बन्धीको, कलाकारिता सम्बन्धीको हामीलाई पढाउनुहुन्थ्यो त्यहाँनिर। त्यही पढाइ सँगसँगै अब चाहिँ स्क्रिप्ट लेखन सम्बन्धी पनि, डाइरेक्सन सम्बन्धी पनि चाहिँ औपचारिक अनौपचारिक रूपमा चाहिँ सिक्ने क्रम त जारी नै छ सर, अहिले गर्दैछौँ।
एउटा अभिनयको लाइनमा लागेको मान्छे हैन, अर्काको डाइरेक्सनमा चाहिँ हैन नाच यसरी नाच भन्दा यसरी नाचेर नाच्नुपर्ने, त्यसरी नाचेर तपाईँले 50 भन्दा बेसी म्युजिक भिडियोहरू खेल्नुभयो होइन।
हजुर हजुर हजुर
अहिले पछिल्लो समय तपाईँले आफैले निर्देशन गर्दाखेरि एउटा फिल्म जुन निर्देशन गर्दै गर्नुभयो, त्यो निर्देशन गर्दा अर्काको निर्देशनमा नाच्नु र अहिले आफूले निर्देशन गर्नुमा डिफ्रेन्स फरक के पाउनुभयो तपाईँले?
हजुर हजुर। तपाईँको बिल्कुल फरक छ। अरूको डाइरेक्सनमा गर्नु र आफैले डाइरेक्सन गर्नुमा निकै फरक छ र निकै चुनौतीको कुरा पनि लाग्यो मलाई चाहिँ। जस्तै म आफैले डाइरेक्सन गरिरहँदाखेरि म कति परिपक्व छु कि छुइनँ त, म यस क्षेत्रमा आउनको लागि म आफूले डाइरेक्सन गर्दाखेरि चाहिँ यो समग्र फिल्म उद्योगलाई नै यसले अन्याय गर्छ कि गर्दैन होला त भन्ने किसिमको मसँग चाहिँ त्यो सोचहरू उत्पन्न हुने गर्थ्यो। अरूले नै डाइरेक्सन गरेकोमा आफूले खेल्न पाउँदा उहाँहरूले दिएको क्यारेक्टर, उहाँहरूले दिएको अभिनयको चाहिँ जुन आफ्नो पार्ट छ, चरित्र छ भनौँ न, त्यसमा निर्वाह गर्नको लागि चाहिँ उहाँहरूले पनि आफूलाई प्लस गरिदिनु हुने भयो। उहाँहरूले पनि तेरो क्षमता यो छ है, यसरी काम गर्न सकिन्छ है भन्ने कुरा रह्यो र चाहिँ त्यसमा अझ बढी सिक्दै गर्ने मौका पाउने भयो। आफैले डाइरेक्सन गर्नुपर्दा चाहिँ आफैमा ती सम्पूर्ण चिजहरू कति छन् त, त्यो डाइरेक्सन सम्बन्धीका सबै कुराहरू चाहिँ मसँग छन् कि छैनन् त भन्ने कुरा चाहिँ निकै फरक र निकै चुनौतीको विषय हो सर यो चाहिँ मलाई लागेको।
तपाईँले जुन चलचित्र निर्माण गर्नुभयो होइन, जुन तपाईँको सोचमा विभिन्न अहिले त भनौँ न धेरै कलाकारहरू राखेर चाहिँ चलचित्र बनाइरहेको अवस्था थियो होइन, र धेरै चलचित्रहरू जति कलाकार बनाएर राखिए तापनि होइन कति चलचित्रहरू फ्लप भएका पनि छन् होइन, नचलेको पनि छ नेपाली बजारमा।
हजुर हजुर। छ हजुर हजुर।
भने यस्तो बेलामा त्यहाँमाथि यतिखेर त झन् कोरोनाको कहर लाग्यो होइन, कोरोनाको कारणले गर्दा एक वर्षदेखि हलहरू पनि बन्द छन्।
भयो भयो हजुर।
यस्तो बेलामा तपाईँले जुन चलचित्र बनाउनु भएको छ होइन, त्यो चलचित्रबाट तपाईँले अपेक्षा के राख्नु भएको छ र तपाईँलाई यो चलचित्र बनाउनुपर्छ भनेर जुन स्क्रिप्ट तपाईँले लेख्नुभयो होइन, धेरै कलाकारहरू राखेर पनि लेख्न सक्नुहुन्थ्यो, तपाईँको स्क्रिप्टमा चाहिँ धेरै कलाकार पनि हुन सक्नुहुन्थ्यो, तपाईँले किन चाहिँ होइन तपाईँले एउटा मात्रै कलाकार दिन चाहनुभयो, जुन फिल्मको लागि एकजना मात्रै कलाकार छान्नुभयो?
हजुर सकिन्थ्यो हजुर। तपाईँको यस्तो छ यसमा चाहिँ, जस्तै यो कोरोनाबाटै जाउँ, हामीले यो फिल्म निर्माण चाहिँ करिब तपाईँको कोरोना हुनुभन्दा 6 महिना अगाडि नै सुटिङ सिद्ध्याइसकेका थियौँ। भोजपुरको ट्याम्के मैयौँ भन्ने ठाउँको पर्यटकीय स्थलमा त्यो सुटिङ सिद्ध्याइसकेका थियौँ।
भनेपछि तपाईँले त्यतिखेरको नेपाली मार्केटलाई, त्यतिखेरको नेपाली बजारलाई हेरेर फिल्म बनाउनु भएको थियो होइन।
हजुर
हामी भयो एउटा नयाँ तरिकाको चलचित्र बनाऊँ भन्ने तरिकाले उद्देश्यले तपाईँहरू जानुभयो।
हजुर। यो चाहिँ यस्तो नै हो। तपाईँको के छ त भन्दा मैले धेरै अन्तर्वार्तामा पनि मैले भन्ने गरेको छु, हामी नेपालमै फिल्म क्षेत्रमै सम्भावना छ र फिल्म क्षेत्रबाटै चाहिँ हामीले चाहिँ समाजका विकृतिहरूलाई चिर्न सकिन्छ, समाजलाई चाहिँ सुसंस्कृततिर चाहिँ डोर्याउन सकिन्छ भन्ने चाहिँ बुझाइ हो र त्यसको चाहिँ नेतृत्व गर्नुपर्छ है। हामीले पनि कलाको माध्यमबाट आफू जहाँ जहाँ छौँ त्यो आफ्नो ठाउँबाट त्यो काम गर्नुपर्छ है भन्ने मानसिकता थियो। अब चलचित्रको क्षेत्र त हेर्ने हो भने हामीले दर्शकको मनोभाव अनुसार, हामीले चाहिँ उहाँहरूको विचार अनुसार उहाँहरूलाई सम्बोधन गरेर कति बनाउन सक्यौँ कि सकेनौँ त भन्ने कुरा त पहिले नै हाम्रो अभ्यासमा हामी कमी छौँ कि भन्ने पनि लाग्छ मलाई होइन। कतिपय समयमा हामी प्रत्येक गाउँठाउँमा गएर पात पात त्यसका चाहिँ तपाईँको रुख बुटासँग चाहिँ हाम्रो मितेरी गाँसेर स्क्रिप्ट लेखिन्छ कि लेखिँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ होइन। हामीले अलिकति चाहिँ अध्ययन गरेनौँ कि अध्ययन पुगेन कि त्यसमा चाहिँ हामी चाहिँ हतार गऱ्यौँ कि भन्ने कुरा चाहिँ हुन्थ्यो नै। अब यसमा मैले यो अन्तिम पाना फिल्म चाहिँ किन गरेँ, किन यसमा रुचि आयो, हजुरले अघि भने जस्तो धेरैजना कलाकार राखेर पनि त बनाउन सकिन्थ्यो, आखिर चलिराखेकै हो, मैले चाहिँ किन फरक बाटै चाहिँ अप्नाउनुपर्छ त भन्ने कुरामा चाहिँ यहाँ मलाई लाग्थ्यो कि त के त भन्दा हामीले अलिकति फरक कामहरू गर्नुपर्छ। हामी व्यक्तिगत हिसाबले नेपाली समाजलाई र नेपाली फिल्म उद्योगलाई नै हामीले टेवा पुर्याउनुपर्छ र उठाउनुपर्छ र फरक हामीले चुनौतीहरू गर्नुपर्छ र दर्शकहरू समक्ष गएर, हाम्रा भगवान रूपी दर्शकहरू समक्ष गएर उहाँहरूको प्रतिक्रिया लिनुपर्छ र उहाँको प्रतिक्रियाको आधारमा त्यो जगमा टेकेर हामीले फिल्म निर्माण गर्नुपर्छ भन्ने मैले बुझ्थेँ र मलाई लाग्थ्यो पनि त्यही कुरा। अनि हामीले के गर्यौँ भने, मैले के गरेँ विशेष त भन्नुहुन्छ भने तपाईँको फिल्म लेखन सम्बन्धी यो फिल्म कति चल्छ कति चल्दैन भन्ने विषयमा भन्दा पनि दर्शकहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, आर्थिक हिसाबको कति हामीलाई उपलब्धि हुन्छ भन्दा पनि चाहिँ दर्शकहरूबाट हामीले सुझाव चाहिँ के के पाउन सकिन्छ त, अबको फिल्म क्षेत्रमा हामीले एकैजना मात्रै फिल्म राखेर बनाउँदाखेरि उहाँहरूले हामीलाई के सजेस्ट गर्नुहुन्छ, के सुझाव दिनुहुन्छ त भन्ने कुरा नै पहिलो थियो हाम्रो, त्यो त पहिलो फेज हो। त्यसमाथि पनि चाहिँ मेरो लेखन, मेरो निर्देशनमा चाहिँ मलाई लागेको चाहिँ म आफू कति परिपक्व भएको छु कि छैन त एकपटक सिकौँ र उहाँहरूको चाहिँ प्रतिक्रिया लिउँ र चाहिँ अझ बढी सिक्ने मौका पाउँछु भन्ने लागेर चाहिँ यो फिल्म मैले निर्माण गरेको हुँ। जस्तै कोभिड-19ले अहिले समस्या बनायो, विश्वलाई नै थलिएको छ यो होइन। त्यो सन्दर्भमा त हामी यसबाट अछुतो रहने कुरै रहेन। हामीलाई धेरै ठुलो सङ्कट छ, समग्र हिसाबमा भन्ने हो भने चलचित्रकर्मीहरूलाई निकै ठुलो असर छ यसमा। राज्यबाट हेर्नुपर्ने दायित्व, राज्यबाट हामीलाई गरिनुपर्ने व्यवहारको विषयमा, हामीलाई सम्बोधन गरिनुपर्ने कुराको विषयमा त बेग्लै बहस होला, बेग्लै बहस चल्नुपर्छ, चलाउनुपर्छ भन्ने पनि मलाई लाग्छ। तर समग्र हिसाबमा चाहिँ अहिले चलचित्र क्षेत्र निकै चाहिँ सुस्त गतिमा छ, निकै चाहिँ समस्यामा छ, सङ्कटमा छ। यसका चाहिँ प्राविधिक पक्षदेखि लिएर चाहिँ यी विविध कुराहरूले चाहिँ अहिले समस्या बनाएकै छ हेर्नुहोस् होइन। अबको अवस्था कसरी मोडिन सक्छ, कसरी जान सक्छ भन्ने कुरा एउटा रह्यो। हामीले चाहिँ नियमलाई पालना गर्दै होइन, राज्यको नियमलाई पालना गर्दै कोभिडबाट कसरी बस्ने र त्योसँग लडेर जुधेर हामी कसरी चाहिँ अब फेरि हामी पहिलेकै जीवनस्तरतिर फर्केर अझ बढी चाहिँ प्रगतिशील ढङ्गले काम गर्न सकिन्छ त भन्ने हामीसँग चाहिँ अहिलेको चुनौतीको विषय नै रहेको छ। त्यो भएको कारणले गर्दाखेरि अन्तिम पाना फरक छ। नेपालीले पनि चाहिँ विश्व बजारमा चिनिनुपर्छ, नेपालमा पनि फरक धारका फिल्महरू बन्छ नै भन्ने खालको सन्देश जानुपर्छ र हाम्रो पनि अन्तर्राष्ट्रिय हिसाबमा फिल्मको तर्फबाट चाहिँ सहभागिता जनाउनुपर्छ भन्ने उद्देश्यले यो फिल्म बनाएको हो सर। यो चाहिँ वास्तवमै यसलाई चाहिँ यसरी गरेको हो।
अब
हजुर
यस्तो बेलामा तपाईँको फिल्म आउँदैछ होइन, जतिखेर न हलहरू अहिले चलेका छन् होइन, यो कन्डिसनमा, यो अवस्थामा तपाईँले फिल्म ल्याउँदै हुनुहुन्छ भनेपछि फिल्मबाट तपाईँले कतिको अपेक्षा गर्नुभएको छ?
हजुर हजुर हजुर। मैले अघि पनि भनिहालेँ, हाम्रो लगानी परेको हुन्छ, आर्थिक हिसाबमा प्रड्युसर बस्नुपर्छ भन्ने मान्यतै हो, उठ्नुपर्छ भन्ने मान्यतै हो। दर्शकले नेपाली कलाकारहरूलाई सुझाव सल्लाहसहित माया गरिदिनुपर्छ भन्ने अपेक्षा पनि हो। अहिलेको अवस्था यस्तो छ, जटिल घडी छ, हामीलाई परेको छ, एउटा स्वास्थ्य चुनौती पनि रहेको छ। स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही पनि हुन सक्दैन। त्यसैलाई हामीले चाहिँ आधार हेरेर होइन, त्यसैलाई पालना गरेर हामी चाहिँ हलसम्म जान सक्यौँ, हेरिदिन सक्यौँ र उहाँहरूको जस्ताको तस्तै प्रतिक्रिया हामीले पाउन सक्यौँ र चाहिँ आर्थिक हिसाबको उपलब्धिभन्दा पनि चाहिँ हामी फिल्म क्षेत्रबाट चाहिँ नेपाली कलाकारहरू, नेपाली दर्शकहरू चाहिँ त्यहाँ कतिको चाहिँ सहभागिता जनाउन सकिन्छ भन्ने कुरालाई रहेको छ। अपेक्षाभन्दा हामीले प्रतिक्रिया कस्तो खालको पाउन सक्छौँ आगामी दिनमा फिल्म बनाउने सन्दर्भमा उहाँहरूको सुझाव सल्लाहले आगामी दिनहरूमा अझ बढी चाहिँ हामी सिकेर बुझेर फेरि जान पाइने गइयो भने हामी सबै पक्षलाई समग्र हिसाबमा साझा चाहिँ यसको फलदायी हुनसक्छ र यसको चाहिँ विज्ञानले सत्य के साबित गर्नुपर्छ भने चलचित्र क्षेत्रको सम्भावना छ, भविष्य छ, नेपालमा पनि छ, यहाँ होइन हामी सबैको भविष्य रहन सक्छ र यो चाहिँ समाजमा परिवर्तनको एउटा ठुलो सम्भाग हो। कलाकारहरू गहना होइनन्, राष्ट्रका सम्पत्ति हुन्, शक्ति हुन् भन्ने कुराको परिमार्जित हुनुपर्छ र बुझिनुपर्छ र हेरिनुपर्छ भन्ने उद्देश्यले नै हो। अब आर्थिक हिसाबमा उहाँहरूले माया गरिदिनु भयो, हेरिदिनुहुन्छ भन्ने आशा नै छ, हेरिदिनुहुन्छ। अब यसलाई कहिलेतिर भन्ने अहिले पनि बहसकै विषय छ, हामी कहिलेतिर प्रदर्शनमा ल्याउँछौँ भन्ने कुरा छ। अब सम्भवतः अलिक यो चाहिँ सामान्य बन्दै जान्छ, कोभिडको चाहिँ यो अलिक सामान्य बनिसकेपछि चाहिँ हामी सल्लाह गर्छौँ, छलफल गर्छौँ। हामी सबै पक्षलाई कोही हाम्रा दर्शकहरू चाहिँ हलसम्म आउँदाखेरि त डराउनु पर्ने स्थिति नहोस्, तर्सिनु पर्ने स्थिति नहोस् होइन। त्यहाँसम्म आउन्जेलसम्म उहाँहरूले चाहिँ खुल्ला वातावरणमा एकदमै मन शान्त बनाएर रोग डर भयबाट चाहिँ उहाँहरू चाहिँ टाढा रहेर चाहिँ त्यो फिल्म हेर्दिन आउन सक्ने जब वातावरण बन्छ, यसको पहल कदमी चाहिँ विश्वबाटै भइराखेको छ, हाम्रो नेपालमा पनि भइराखेकै छ भन्ने मैले विश्वास गरेको छु। त्यो वातावरण बन्न साथ यदि हामीले ल्याउन सक्यौँ र दर्शकहरू आइदिनु भयो, बुझिदिनु भयो, हेरिदिनु भयो र उहाँहरूको प्रतिक्रिया पायौँ भने सबैभन्दा हाम्रो सम्पत्ति, हाम्रो कमाइ नै त्यही हो।
तपाईँको अन्तिम पाना दर्शकले किन हेरिदिने?
हजुर हजुर।
त्यस्तो के छ अन्तिम पानामा जो दर्शकले हेर्नै पर्ने र तपाईँको फिल्म हेरेर दर्शकले के पाउनुहुन्छ?
निकै बडो गम्भीर प्रश्न सोध्नुभयो होइन। अहिलेको नेपाली बजार जुन चलचित्र सिने जगतकै यो एउटा म त निकै ठुलो गम्भीर र निकै सोचेर जवाफ दिनुपर्ने जस्तो कुरा सोध्नुभयो तपाईँले होइन। यो खास किन हेर्ने भन्दा पनि पहिलो कुरा त हामी नेपालमै बसेर हामीले नै बनाएको होइन, आफ्नै ठाउँ आफ्नै भाषा आफ्नै माटो बोलेर बनाएको र एउटा सङ्घर्षको क्रममा एउटा सिक्ने क्रममा बनाएको फिल्म हो यो। यसमा चाहिँ ठुलो अपेक्षा, यसमा चाहिँ भयङ्करै होला, के के नै होला, हामीले चाहिँ सबैभन्दा राम्रो बनाएका छौँ भनेर आफ्नो तर्फबाट दाबी गर्नु गरिरहनु चाहिँ मलाई के लाग्छ भने हाम्रो तर्फबाट केही कमी कमजोरी छ, घमण्ड हो कि जस्तो पनि लाग्छ। पहिलो कुरा त हामीलाई उहाँहरूले माया गरिदिनु हुने रहेछ, ऊर्जा मिल्छ। नराम्रा कमी कमजोरीहरूलाई उहाँहरूले औँल्याइदिनु भयो भने आगामी दिनहरूमा फेरि हामी चाहिँ राम्रो फिल्म ल्याउन सक्छौँ नि त। यो फिल्मबाट चाहिँ उहाँहरूले त्यसरी आइदिएर हामीलाई करेक्सन गरिदिनु भयो, उहाँहरूको सुझावहरू हामीले सङ्कलन गर्न पायौँ भने फेरि फिल्म इन्डस्ट्रीलाई चाहिँ हामी सिकेर बुझेर जानेर फेरि टेवा पुग्नेछ एक नम्बरमा चाहिँ। अब हेर्नै पर्ने सन्दर्भमा चाहिँ यो फिल्म फरक ढङ्गले हामीले बनाएका छौँ, नेपालमा चलिरहेको चाहिँ र ट्रेन्डभन्दा फरक ढङ्गले बनाएका छौँ यो फिल्मलाई चाहिँ। त्यो भएको कारणले गर्दा पनि चाहिँ फरक खालको छ। यस्ता खालका फेरि अर्को फिल्महरू ल्याउँदाखेरि चाहिँ कसरी बनाउन सकिन्छ त भन्ने खालको कुराहरूलाई उहाँले लिइदिनु भयो भने अब सिक्ने कुरा चाहिँ के छ त भन्नुहुन्छ भने हामीले समाजमा घटेको यथार्थ घटनालाई लिएका छौँ। 10 वर्ष जनयुद्धमा चाहिँ त्यो चाहिँ छेदविच्छेद रहेको एउटा घटना उठाएका छौँ। एउटा कलिलै उमेरमा चाहिँ बन्दुक हतियार बोकेर त्यतिखेर चाहिँ राज्य तथा चाहिँ विविध कुरा भनौँ न त्यहाँभित्रका होइन उठेको छ। उसले चाहिँ उसलाई त्यो आन्दोलनले के दियो त, परिवर्तन दियो त? नेता र नेतृत्वले चाहिँ त्यो लडाउने बेला, बन्दुक बोकाउने बेला के सपना बोकेका थिए त? आज आउँदा ऊ एक्लिनुको कारण के के हो त भन्ने विषयमा त्यो पात्र एक्लिएको छ, त्यो जङ्गलमा गएर चाहिँ रुमल्लिएको छ त्यो पात्रले, त्यो पात्र शान्तिको खोजीमा छ। भनेपछि हामीले राष्ट्रियताका निम्ति, शान्तिका निम्ति, परिवारका निम्ति, द्वन्द्वका निम्ति, क्रान्तिका निम्ति अथवा चाहिँ तपाईँको हिंसाका लागि यी भएका चाहिँ विभिन्न खालका विभिन्न शीर्षकमा भएका आन्दोलनहरूले चाहिँ के उपलब्धि गरे त भन्ने विषयको एउटा चाहिँ निष्कर्ष त्यहाँनिर दिन सकिन्छ। हामीले चाहिँ समाजलाई कसरी चाहिँ हिंसारहित समाज चाहिँ निर्देशन गर्न सकिन्छ, शान्तिमा चाहिँ हामी फर्किन सकिन्छ त भन्ने विषयमा एउटा मनोविज्ञानसँग खेलिएको कुरा छ। त्यसमा चाहिँ विविध कुराहरू त्यहाँभित्र समेटिएको छ। त्यसमा चाहिँ फुल फिल्मले नै भोलि पुष्टि गर्ने कुरा हो। हामीले कति उठायौँ, कति न्याय गर्न सक्यौँ त्यो पात्र, त्यो कथा, त्यो समुदायलाई, त्यो क्षेत्रलाई भन्ने कुरा चाहिँ त्यो भोलिको दिनमा हुनेछ। यसमा चाहिँ अब सिक्ने सिकाउने भन्दै भन्दा पनि चाहिँ अब हामीले दर्शकहरूबाट हामीले के सिक्छौँ, त्यहाँबाट के आउटपुट लिन सकिन्छ त भन्ने ज्ञान लिन सकिन्छ। त्यसका निम्ति चाहिँ उहाँहरू गइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
तपाईँ अब भनौँ न एउटा म्युजिक भिडियो खेल्दा खेल्दै फिल्म लाइनतिर लाग्नु भएको छ होइन, तपाईँले म्युजिक भिडियोलाई कन्टिन्यू गर्नुहुन्छ अथवा अब तपाईँ फिल्म लाइनतिर डाइरेक्सनतिरै जानुहुन्छ, के गर्नुहुन्छ?
अहिले त म परीक्षाको घडीमै छु। तपाईँलाई नढाँटिकन भन्नुपर्दा म परीक्षाको घडीमा छु। यो अन्तिम पाना फिल्मले कस्तो ममाथि ऊर्जा थप्छ, कस्तो दर्शकहरूको प्रतिक्रिया पाउन सक्छ र म चाहिँ निर्देशनका लागि चाहिँ म योग्य छु कि छैन त भन्ने कुरा त्यसले भोलि चाहिँ प्रमाणित गर्न सक्ला होइन। अझै मैले सिक्नु छ, बुझ्नु छ, अघि नै मैले भनेको थिएँ। अब डाइरेक्सनको हिसाबमा, डाइरेक्सनको हकमा चाहिँ सबै कुरामा डाइरेक्सन गर्नुभन्दा पनि अब धेरै कुराहरू अझै सिकेर जानेर गर्ने कुरा रहि नै हाल्यो। नाटक तथा म्युजिक भिडियोको हकमा चाहिँ समयले साथ दिएसम्म, यहाँहरूले साथ दिएसम्म, दर्शकहरूले साथ दिएसम्म चाहिँ म्युजिक भिडियोमा चाहिँ अलिक बढी नै काम गर्ने भन्ने अहिले पनि इच्छा राखेको छु। निर्देशनमा चाहिँ अब हेरौँ, बुझौँ यहाँहरूको प्रतिक्रिया के आउँछ, अन्तिम पानाको रेस्पोन्स के आउँछ, उहाँहरूको चाहिँ सल्लाह के आउँछ, त्यसपछि डाइरेक्सनमा कसरी हात हाल्ने कि नहाल्ने, अझ बढी सिकेर गर्ने कि भन्ने कुरा चाहिँ त्यो पछिको कुरा रहन्छ।
एउटा मोडलिङ लाइनतिरबाट चाहिँ मोडलिङ क्षेत्रबाट आउनुभयो होइन, धेरैवटा 50भन्दा बेसी तपाईँले म्युजिक भिडियोहरू खेल्नुभयो होइन, तपाईँलाई दर्शकले छुट्टै तरिकाले चिनेका छन् होइन, एउटा जीवन थापा भनेको राम्रो मोडल हो भनेर तपाईँलाई चिनिसकेका छन्। तपाईँले अब लेखन तथा निर्देशन गरिसक्नुभयो एउटा फिल्म, जुन तपाईँको फिल्म अब आउँदैछ, छिटै नै बजारमा आउँदैछ।
निर्देशन हजुर हजुर हजुर।
अब ती हिजो म्युजिक भिडियोमा देखेका दर्शकले जीवन थापालाई उसको अभिनय प्लस निर्देशन सहितको फिल्ममा कहिले देख्नेछ?
अब यो
यति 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 राम्रो, यति ह्यान्डसम हुनुहुन्छ तपाईँ होइन, पक्का पनि तपाईँलाई फिल्म लाइनमा अफर त आउला होइन, नआएको अहिलेसम्म आएको छैन भने पनि अब अवश्य आउनेछ होइन, र आशा गरौँ यति धेरै फिल्म आउनेछ, तपाईँलाई भ्याइ नभ्याइ नै हुनेछ।
हजुर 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 अनि हजुर
तर दर्शकले अब छिट्टै चाहिँ तपाईँको आफ्नै अभिनय प्लस निर्देशनमा चाहिँ कहिले देख्न पाउनेछन् दर्शकले?
हजुर। मैले केही साना र ठुला गरी केही चलचित्रहरूमा मैले काम गरेको छु, मैले अभिनय पनि गरेको छु। त्यो हकमा मेरो लेखन र म आफूले अभिनय गरेको चलचित्र एउटा खुल्ला आकाश चाहिँ अब आउने तयारीमा छ। त्यो चाहिँ त्यसपछि उहाँहरूले अब त्यो चाहिँ अन्तिम अवस्थामा पुगेको छ।
ए भनेपछि तपाईँको निर्देश के अरे लेखन प्लस अभिनय, लेखन र अभिनय पनि तपाईँको आइसक्यो, अब आउनु छिटै आउँदैछ।
लेखन र अभिनयमा आउँदैछ त्यो।
भनेपछि अब तिनटै चिज पनि आउनु पऱ्यो नि। अब
हजुर, अन्तिम तयारीमा छ। अब त्यो के हुन्छ अब यहाँहरूकै चाहिँ यहाँहरूले नै हेर्ने दृष्टिकोणमा अथवा यहाँहरूले नै मूल्याङ्कन गर्नुहुनेछ त्यो विषयमा चाहिँ। अर्को कुरा चाहिँ अब मैले खेल्ने र मैले डाइरेक्सन गर्ने भन्ने विषयमा अहिले ठ्याक्कै म त्यो यही गरिहाल्छु भन्ने त छैन। त्यही पनि यहाँहरूको माया भयो, यहाँहरूको साथ सपोर्ट भयो, यहाँहरूको सुझाव मैले पाएँ र चाहिँ त्यो खालको ऊर्जा मसँग चाहिँ आयो भने त्यो पनि मैले गर्ने तयारी गर्छु, किनभने म सोचमा छु। तर तत्कालभन्दा पनि केही 2-4 वर्ष लाग्न सक्ला। मिल्यो, सम्यक मिल्यो भने त म आफूले छिटै पनि गर्नेवाला छु एकपटक आफूले आफैलाई गर्दा। तर म आफूले अभिनय गर्ने, म आफूले डाइरेक्सन गरेँ भने मसँग दुइटै कुराको कमी कमजोरी हुन्छ कि भन्ने खालको डर छ। त्यो भएर मसँग परिपक्वता आउँदैन कि भन्ने डरले अहिले मैले त्यो गर्ने हिम्मत गरिहालेको छैन। तथापि पनि मैले सोच्ने क्रममा चाहिँ मैले सोचेको चाहिँ मनदेखि चाहिँ यस्तो भयो भने कुनै बेला म गरौँ कि, मैले गर्दा कस्तो हुन्थ्यो होला, म आफै निर्देशन गर्ने र आफैले अभिनय गर्ने र आफैले खेलेको फिल्मलाई मैले यसरी गर्न पाउँदा चाहिँ कस्तो हुन्थ्यो होला मैले भन्ने चाहिँ मलाई लाग्न चाहिँ लागेको छ। त्यसमा म कति पूर्णता हुन्छु। पहिलो कुरा त हामीले चलचित्र क्षेत्रलाई कमजोर ठान्न मिल्दैन, गर्न पनि हुन्न। त्यो कुरामा म जुन दिन योग्य हुन्छु त्यो सिक्ने क्रम जारी छ होइन, त्यो भयो भने अवश्य पनि हुन्छ सर।
जीवन थापाले आफै आफै भनौँ न यो निर्माण चाहिँ फिल्मको गर्ने छ कि कहिले गर्ने छ कि के गर्ने सोच कस्तो बनाउनु भएको छ?
मैले अघि पनि अवगत गराइसकेको थिएँ। मैले आफैले लेखेको र आफैले अभिनय गरेको फिल्म आउने तयारीमा छ र अर्को आफैले लेखेको र आफैले डाइरेक्सन गरेको अन्तिम पाना फिल्म, त्यो एकल फिल्म त्यो आउने तयारीमै छ। अब आफैले निर्माण गर्ने सन्दर्भमा चाहिँ यी दुईटा फिल्महरू आइसकेपछि दर्शकहरूको प्रतिक्रिया के आउँछ, उहाँहरूको मायाले कतिसम्म मलाई ऊर्जा दिन्छ, उहाँहरूले चाहिँ अबको दिनमा चाहिँ यी तिनै चिजमा अब चाहिँ जीवन थापाको निर्माणमा अर्को फिल्म पनि हेर्न चाहन्छु भन्ने खालको चाहिँ सोचाइ उहाँहरूबाट आयो, त्यो सल्लाह सुझाव आयो र चाहिँ म आफूले पनि चाहिँ त्यसमा चाहिँ म आफू योग्य छु भन्ने लागेछ भने चाहिँ म अवश्य लिएर आउनेछु। त्यसको निम्ति चाहिँ मैले कन्जुस्याइँ गर्नेवाला छैन, म ल्याउनेछु। त्यसको लागि चाहिँ दर्शकहरूले केही वर्ष प्रतीक्षा गर्नुपर्ने हुन्छ।
अन्त्यमा तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सधैँ भन्ने गरेको पनि छु, दर्शक हाम्रा भगवान हुनुहुन्छ, भगवान रूपी दर्शकहरू हुनुहुन्छ। उहाँहरू नभएदेखि हामी जस्ता भनौँ न समग्रमा चलचित्रकर्मी अथवा विभिन्न पेसा व्यवसायका मान्छेहरूलाई पनि चाहिँ ठुलो सङ्कट के पर्छ भने जब भगवान हाम्रो साथमा हुनुहुन्न, जब दर्शक हाम्रो साथमा हुनुहुन्न, हाम्रो केही पनि काम छैन। त्यो भएर दर्शकहरूले हामीलाई यतिसम्म सुझाव दिनुहुनेछ, यतिसम्म कमेन्ट गरिदिनुहुनेछ हामीलाई सुध्रनका निम्ति र नेपाली चलचित्र क्षेत्रमा माया गरिदिनका निम्ति। मैले सिक्नु त छ, मैले बुझ्नु छ र जान्नु छ भने त्यो यहाँहरू दर्शकहरू हुनुहुन्छ, दर्शकहरू मेरो भगवानहरू हुनुहुन्छ। उहाँहरूकै चाहिँ आशा पिसामा रहेर अबको कलाकारिताको यात्रा के हुन्छ भनेर दर्शकहरूमै छ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले सधैँ माया गरिदिइराख्नुहोस् र चाहिँ आगामी आउने चाहिँ फिल्महरू भए, म्युजिक भिडियोहरू भए यहाँहरूको माया र साथ बेगर म चाहिँ खल्लो रहन्छु। त्यो भएर यहाँहरूको साथ, सपोर्ट र चाहिँ मायाको सधैँभर अपेक्षा गरिरहन्छु।
अब अन्त्यमा हामीले सोध्न बिर्सेका र तपाईँले आफ्ना दर्शकहरूलाई भन्न छुटेको कुराहरू केही छ भने प्लिज राखिदिनु भयो हुन्छ।
ठिक छ, होइन समग्रमा धेरै कुरा भएका छन्, आएका छन्। अब छुटेका भन्दा पनि होइन, यहाँहरूले अघि पनि कुरा पनि भइसकेको छ। अब हामीले फिल्म त्यही दुईवटा फिल्म ल्याउने तयारीमा छौँ, आएका छन्। ती फिल्महरूलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, के छ त्यसका कमी कमजोरीहरूलाई जस्ताको तस्तै औँल्याइदिनुहोस् होइन। म यसको चाहिँ सधैँ अपेक्षा गर्न चाहन्छु र दर्शकहरूलाई अबको आउने फिल्महरूलाई, अब आउने फिल्महरूमा चाहिँ तपाईँहरूको पनि ठुलो हात हुन्छ। यस्ता खालका फिल्महरू बन्ने गर्नुपर्छ, समाजलाई बोल्नुपर्छ, समुदायलाई बोल्नुपर्छ भन्ने खालका फिल्महरू आओस् र तपाईँहरूबाट यही प्रतीक्षा गर्न चाहन्छु तपाईँहरूको सुझावको।
हस्, यहाँसम्म आइदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। यहाँहरूको मिडिया र आफ्नो कुरा राख्न पाएँ मैले दर्शकहरूमाझ, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।